नेपाली साहित्य सम्मेलन स्थापना दिवसमा सम्मेलन पुरस्कार प्रदान। नेपाली साहित्य सम्मेलन दार्जिलिङले प्रत्येक वर्ष प्रदान गर्ने प्रथालाई यथावत कायम राख्दै यस वर्षको निम्ति दैनिक पत्रिकामा विज्ञप्ति जारी गरी योग्य साहित्यकारहरूको नाम आह्वान गरिएको थियो। गत 21 मईको दिन सम्मेलनको जजबजार अवस्थित पुरानो कार्यालयमा वर्तमान अध्यक्ष डाक्टर चन्द्रकुमार राईको अध्यक्षतामा चयन समितिको सभा सम्पन्न भयो। विभिन्न साहित्यिक सङ्घ संस्थाहरूबाट प्राप्त नामावली सभामा प्रस्तुत भएपछि दीर्घ बहस पश्चात यस वर्षको सम्मेलन पुरस्कारको निम्ति चयन समितिले साहित्यकारको चयन तथा घोषणा गर्यो, जसमा पुरस्कार प्रापक पिता फेदाङ सुब्बा र माता धनमाया तामाङ सुब्बाको परिवारमा डुवर्सको भूमिमा 14 जुलाई 1940मा जन्म ग्रहण गरी आफ्नो प्राथमिक स्तरको शिक्षा भानुभक्त पाठशाला दार्जिलिङबाट सुरु गरेर नगरपालिका उच्च माध्यमिक विद्यालय, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय अनि दार्जिलिङ सरकारी महाविद्यालय, सन्त जोसेफ महाविद्यालयबाट स्नातक उत्तीर्ण गरी कलकत्ता विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर तहको परीक्षा उच्च दर्जामा उत्तीर्ण गरेका वरिष्ठ साहित्यकार सूर्यकुमार सुब्बालाई यस वर्षको सम्मेलन पुरस्कार वरिष्ठ साहित्यकार सलोन कार्तोकको प्रमुख आतिथ्यमा प्रदान गरिने निश्चय भएको छ। आगामी 25 मई 2026 को स्थापना दिवसको अवसरमा पुरस्कृत व्यक्तित्वलाई शिरशोभा, अङ्गवस्त्र, प्रशस्ति अलङ्करण पत्र, स्मृति चिन्ह र नगद राशि प्रदान गरिनेछ। साहित्यकार सूर्यकुमार सुब्बाले सन् 1955 सालमा नवौं श्रेणीमा अध्ययन रहँदादेखि साहित्य सृजना गर्दै आज पर्यन्त कथा, कविता, समीक्षा, निबन्ध, नाटक, लेखादि विविध विधामा कलम चलाएर भारतीय नेपाली साहित्यको भण्डारमा एक दर्जन अमूल्य कृतिहरू अर्पण गरिसकेका छन्। उक्त समारोहमा सम्मेलनका सदस्यगण, असदस्य महानुभाववर्ग, साहित्यकार वृन्द, विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिगण उपस्थित हुन भई उक्त समारोह सफलीभूत तुल्याइदिन हुन हार्दिक निमन्त्रणाका साथ साहित्य सम्मेलनले निवेदन टक्राएको तथ्य एक विज्ञप्ति मार्फत जनाएको छ।